अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईमा क्षमा छ र नै तपाईको भय मानिन्छ। आमेन। भजन संग्रह 130 को 3 र 4 पदमा यस्तो लेखिएको छ। र आज हामी पहिलो पत्रुस 3 अध्यायको 1 देखि 7 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सम्बन्धले ढाँचा बनाउँदछ अन्तर्गत पहिलो भाग। लेखिएको छ धर्मशास्त्रमा पति र पत्नी। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिंगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिंगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिंगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्रामलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यो र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो, त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नहोस्। आमेन। प्रेम अस्तित्वमा रहनलाई हामीलाई एउटा सम्बन्ध चाहिन्छ। विवाह पनि एउटा यस्तो सम्बन्ध हो जसलाई ख्रिस्ट अनि उहाँको बीचको प्रेमलाई बुझाउनलाई प्रयोग गरिने एउटा उदाहरण हो। अनुसन्धानले झगडा भएको आमा बाबुको सम्बन्धलाई छोराछोरीहरू विश्वासबाट हट्ने मुख्य कारण बताएका छन्। यही चेतावनी पत्रुसले विभिन्न समुदायहरूमाझ बस्दै गरेका इसाईहरूको झुन्डहरूलाई यहाँ दिइरहेका छन्। हामीले संसारमा भएका सम्बन्धहरू जसरी सम्हाल्छौँ त्यसले हाम्रो स्वर्गीय पितासँगको सम्बन्धलाई पनि निर्धारण गर्नेछ भनेर पत्रुसले सम्झना गराउँदछन् अनि यस बारेमा एफिसीको पुस्तकमा पनि स्मरण गराएको हामी पाउँछौँ। यो खण्डमा अधिकारको बारेमा छैन, तर प्रेम अनि एकअर्काप्रति भएको हाम्रो प्रेमद्वारा गवाही दिने विषयमा छ। पत्रुसले पत्नीहरूलाई आफ्ना पतिहरूले देखाएको प्रेमको अधीनमा रहनलाई स्मरण गराउँदा तिनले पतिलाई पनि आफूहरू परमेश्वरको समक्षमा सही रहनलाई आफ्नी पत्नी जो परमेश्वरको उपहारमा बराबरको हिस्सा हो तिनलाई प्रेम गर्नलाई स्मरण गराएका छन्। हामी इसाईहरू भएर हामीले आफ्नो वचनद्वारा मात्र होइन तर जीवन अनि कामद्वारा पनि गवाही बन्न सक्नुपर्छ। हामीमा ख्रीष्टको बदलावको प्रभाव हाम्रो परिवारभित्रबाट सुरु हुनुपर्छ, विशेष गरेर पति अनि पत्नीको सम्बन्धबाट। ख्रीष्टलाई जान्न र उहाँमा बढ्न दिएर ख्रीष्टसँगको हाम्रो सम्बन्धले परिवारलाई कसरी प्रभावित बनाएको छ सो हामीले दर्शाउन सकौँ। हाम्रो वरपर भएका समुदायको माझमा हामी गवाही बन्न सकौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, तपाईँले मलाई प्रेम गर्नुभए जस्तै गरी मलाई मेरो परिवारलाई प्रेम गर्न सहायता गर्नुहोस्। हाम्रो प्रेम एक अर्का अनि वरपर भएको संसारको निम्ति गवाही बन्न सकोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नु भएको तपाईँहरू जतिजना हुनुहुन्छ, यदि तपाईँहरू परमेश्वर अनि आज तपाईँहरू कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नु भएको, परमेश्वरलाई नचिन्नु भएको तपाईँहरू जतिजना हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट उहाँ पवित्र हुनुहुन्छ अनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हाम्रो हरेक परिस्थिति, हाम्रो जस्तो सुकै अवस्थाको जुनसुकै भए तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई क्षमा दिएर उहाँले अँगाल्न चाहनुहुन्छ अनि तपाईँलाई अनन्त जीवन उहाँले दिन चाहनुहुन्छ, किनकि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। संसारको समय हामीसँग थोरै छ, परमेश्वरको राज्य नजिक आएको छ अनि जीवन अनन्तको निम्ति छ यदि तपाईँले येशूमा विश्वास गर्नुभयो भने। यसकारण तपाईँ यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
हो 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 हा हा हो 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 हा हा। मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस।